ल, जन्मदिनको धेरै धेरै शुभकामना। पैसै पैसा। भोलि होइन बर्थडे? भोलिको बर्थडे मनाउनलाई आज हजुरको बुढाले पठाउनु भएको यो। अनि तपाईँको लागि पोखरा बाराही ज्वेलर्सबाट सुन पनि पठाउनु भयो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यहाँ छ पैसाको बुकी 1 लाखको, यो पठाउनु भएको छ मलेसियाबाट श्रीमानले। आज भोलि परेको बर्थडे हो, भोलि थाहा पाउनुहुन्छ भनेर आज एडभान्समा हामीले बर्थडे सरप्राइज गर्दैछौँ। अनि यो 1 लाखको बुकी छ, अनि फेरि 22,000 रुपियाँ क्यास पैसा पनि छ। त्यस्तै गरेर पोखरा बाराही ज्वेलर्स चिप्ले ढुङ्गाबाट लिएर आएको सुन पनि छ। यो सबै चिज दिँदाखेरि श्रीमतीको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। हामी काठमाडौँमा छौँ अनि टक्क यहाँ केक सपमा आएर केक पनि लियौँ लाइभ बेकरीबाट। अनि अब हामी लाग्छौँ। उहाँले चाहिँ भन्नुभएको थियो कि दाइले चाहिँ धेरै वर्ष भयो सँगै हुन पाएको छैनौँ, सँगै सेलिब्रेट कहिले पनि गर्न पाएको छैन, तर आज चाहिँ उहाँलाई चाहिँ हाम्रो माध्यमबाट सरप्राइज दिएर बर्थडे सेलिब्रेट गर्न मन लागेको रहेछ। अवश्य पनि हामी मोमेन्ट्स राम्रो क्याप्चर गर्ने प्रयास त हाम्रो जारी नै हुन्छ। हेरौँ अब यो 1 लाख पोखरा बाराही ज्वेलर्सबाट लिएर आएको सुन अनि क्यास पैसा दिँदाखेरि, हाम्रो प्याकेज दिँदाखेरि भाउजूको रियाक्सन कस्तो आउने हो त्यो मोमेन्ट्स हामी क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ कमेन्ट्समा लेखिदिनुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज दिनेछौँ। ल, अब हामी यो दाइले पठाउनु भएको भाउजूको लागि, श्रीमानले पठाउनु भएको श्रीमतीको लागि मायाको यो पोको लिएर हामी जाँदैछौँ। लोकेसन काठमाडौँ, ढ्याक्क लाएर मोमेन्ट्स क्याप्चर गर्छौँ अनि हामी तपाईँलाई देखाउँछौँ। मोटे भाइ, म अनि देवी भाइ, हामी तिनजना अब लाग्यौँ सरप्राइज दिनको लागि, बर्थडे सरप्राइज लाग्दैछौँ। अनि मोमेन्ट्स क्याप्चर गर्ने हाम्रो प्रयास होइन, अब मिठो मोमेन्ट क्याप्चर गर्न पाए हुन्थ्यौँ। ल, लाग्दैछौँ हामी चट्ट लाएर। भाउजू रुनुहुन्छ कि हाँस्नुहुन्छ कि के गर्नुहुन्छ होइन, हामीलाई पनि थाहा छैन। अब सकेसम्म खुसीको आँसु दिलाउन पाए त दामी हो होइन मोटु, रुवाउन पाए त राम्रो नि। अब उहाँहरूको रियाक्सन, अब धेरै वर्ष भइसकेछ उहाँहरू सँगै नहुनुभएको, अब छुट्टीमा आउने जाने त्यही हो होइन, तर बर्थडे चाहिँ सेलिब्रेट गर्न नपाउनु भएको। अब आज हामीले कस्तो क्याप्चर गर्छौँ मुमेन्ट भन्ने कुरा हो। अहिलेसम्म त हामीले राम्रो राम्रै मुमेन्टहरू दिइराखेका छौँ। आशा छ दाइलाई, भाउजूलाई रुवाएर दाइलाई खुसी दिलाउन पाए झन् हामीलाई गजब हुने थियो। अब के थाहा, फ्याट्ट चिनिदिनु पो हुन्छ कि होइन, अब जे पनि हुनसक्छ। हेरौँ कथा स्टोरी के हुन्छ त्यो थाहा पाउनको लागि अन्तसम्म हाम्रो भिडियो हेर्नु होला। हामी जाँदैछौँ अब लोकेसन कृष्ण मन्दिर, नारायणथान कृष्ण मन्दिर भन्नुभएको थियो, जाँदैछौँ हामी। सायद हामीले बाटोमै गर्छौँ होला अब सायद है, सायद हामीले बाटोमै गर्छौँ। अब ऊ त्यहाँ हुनुहुन्छ जस्तो लाग्छ। आऊ त समात त, झोला कता गयो यार मेरो। दिदी, यो कृष्ण मन्दिर कता होला?
कृष्ण मन्दिर यही माथि हो।
के अरे मलाई
तपाईँ आउनु कि नआउने?
कृष्ण मन्दिर अलि माथि हो।
ए, त्यसो भए त हामी माथि नै जान्छु ल।
के अरे हजुर, ए भाउ हजुर गणेश मलेसियामा हुनुभएको उहाँको वाइफ हुनुहुन्छ?
हजुर?
गणेशजीको वाइफ हो हजुर, गणेश दाईको।
उहाँ मलेसियामा हुनुहुन्छ नि।
हो।
ए नमस्ते, आउनु न, म तपाईँकैमा जान लागेको हो। ए खासमा म हजुरकोमै जान लाग्थेँ, ठ्याक्क दाइसँग त्यो उहाँ हुँदा सँगै हुँदाखेरि फोटो देखेको थिएँ क्या तपाईँको, त्यही भएर चिनेँ क्या।
हजुर हजुर। ए
के अरे सुन्नु न, हामी चाहिँ बुटोलको हो, हामी यहाँ चाहिँ घुम्न आएको थियौँ कि, अनि मलाई चाहिँ 30-40 हजार रुपियाँ चाहिएको भएर दाइलाई फोन गरेर भनेको थिएँ।
हजुर हजुर हजुर।
अनि दाइले चाहिँ हुन्छ एकचोटि कृष्ण मन्दिरनिर जाउँ नि त नारायणथान, म भाउजूलाई भनिदिउँला भन्नुभएको थियो कि।
खोइ मलाई त फोनै गरेको छैन नि त, थाहै छैन।
त्यही त अहिले गर्नुहुन्छ कि है,
उता गएर भनेर त
के गर्ने अब, दिनुहुन्छ भने चाहिँ हामी तपाईँसँगै जान्थ्यौँ।
त्यही मसँग त अहिले छैन।
छैन है असँग?
छैन, उता लगेर पनि दिएकै छैन, छैन मसँग।
के गर्ने त?
फोन पनि गरे मसँग मलाई फोन गर्नु भएको छैन।
हजुर फोन गर्नुभयो भने त हुन्छ होला है। बस्नु न, कता हिँडिरहनु भयो, कुरा गरौँ।
हजुर।
फोन गऱ्यो भने त दिनुहुन्छ होला। के गर्नुहुन्छ?
खोइ अब सोध्नु न उनलाई, अब खै मसँग छैन अहिले यहाँ घरमा।
घरमा छ?
छैन घरमा त अहिले पैसा।
छैन है।
हजुर।
कति भयो दाइ बाहिर?
10 वर्ष भयो।
10 वर्ष है।
हजुर।
छुट्टी कतिचोटि आउनुभयो?
आउनु भएको छैन।
ए आउनु भएकै छैन है। 10 वर्षमा एकचोटि नै आउनु भएन?
अँ, आउनु भएको छैन।
किन त नि? हो र। घर को को हुनुहुन्छ त हजुरहरू?
घरमा अहिले एउटा कान्छो छोरो छ अनि एउटा नाति छ, त्यति हो, अरू कोही छैन।
छोरो कति वर्ष?
छोरो 16 वर्ष लाग्यो, कान्छो छोरो, जेठो छोरो उतै दुबई गएको,
जेठो छोरो कति वर्ष?
26 वर्ष भयो जेठो छोरो।
26 दुबईमा।
हजुर।
कान्छो छोरो 16।
साइलो 19 वर्ष भयो, कामै छ, त्यही माइलो उता इन्डिया गएको माइलो छोरो हो।
कतिवटा छोराछोरी?
4 भाइ छोरा, छोरी छैन, छोरा मात्रै हो।
ए 4 भाइ छोरा।
हजुर।
भनेपछि त पैसा त सबैले कमाउँदो रहेछन्।
कमाउँछन्, अहिले पठाएको छैन बुढाहरू, खै अहिले जेठो भर्खरै छैन।
ए बुढाहरूले पठाएको छैनन् अहिले। भनेपछि 30-40 हजार त घरमा होला नि आन्टी?
अहिले छैन घरमा, एक रुपियाँ पैसै छैन।
एक रुपियाँ पनि छैन है।
छैन, अहिले पठाउनु भएको छैन, 2-3 महिना भयो पठाएको छैन, अलिकति भए पैसा पनि बुढाहरूले ल्याएको छ, मैले के पैसा
अलिअलि दिनु नि त मलाई, म दाइलाई भन्छु।
मसँग छैन अहिले। हेर्नु म लगाएको ठाउँमा दिएको छैन, छोराले अब पैसा लैदिएर 4 लाख रुपियाँ लगायो छोरालाई, त्यही छोराको के अरे बाउले पठाएको पैसा त्यही मान्छेले लिइदियो पैसा छैन मसँग त अहिले।
हजुर? ए दुवैजनालाई 4 लाख लाग्यो? के काममा गएको र?
खोइ थाहै छैन त्यो के भिसामा गएको हो छोरो, पैसा पठाएको छैन, 5 महिना भइसक्यो
ए 5 महिना भइसक्यो पैसा पठाएको पनि छैन।
छैन।
अनि दाइले के भन्नुहुन्छ त?
दाइले अब खै काम त्यहाँ
10 वर्ष भइसक्यो दाइ नआउनु भएको।
अँ भइसक्यो। कान्छो छोरो भर्खरै 4 वर्ष थियो।
ओहो, किन हो त नि? कि उतै लिएर बस्नुभयो दाइले?
खै छैन होला, खै फोन गरेर
हजुर?
ल्याएन ल, खै थाहै छैन मलाई।
ए थाहै छैन है। त्यही त, के गरौँ त हामी?
अँ मसँग छैन हेर्नु, अब छैन भने म दिन्छु, तपाईँहरू मान्छे।
छैन है। अनि घरहरू बनाउनु भयो दिदी यहाँ?
यहाँ त छैन, गाउँमा मात्रै के घर बुढालाई खर्च ठिक छ नि अनि।
कहिले आउँछु भन्नुभयो दाइ?
खै दाइको ठेगानै छैन, दसैँमा आउनु भन्नुभएको थियो, खै दसैँमा नि अहिले
दसैँमा है। यो दसैँमा?
भने अहिले पनि थपेर बस्यो भन्नु।
ए फेरि थप्नु भयो अरे।
हजुर
उठ्नु नि त दिदी एकछिन। भनेपछि 10 वर्ष नै बाहिर,
हजुर
चाडपर्व सबै न्यास्रो है।
हजुर।
कान्छो छोरा कतिमा पढ्छ?
10मा
10मा।
नाति 1मा पढ्छ,
नाति कतिमा? कतिमा भन्नुभयो?
1मा पढ्छ
1मा। ए अघि सँगै आउनुभएको चाहिँ को?
मेरो बहिनी।
ए हजुरको बहिनी। बहिनी र बहिनीको छोरी है।
हजुर। तिनीहरू कता गएको घर पनि हुन्छ।
के गरौँ त हामी, त्यसै जाऊँ
छैन हेर्नु, मसँग त अहिले पैसा हेर्नु अब अलिक भयो नि त पैसा हाम्रो अब के पैसा कमाइ हुनु, अब बुढालाई दिक्क हुन्छ।
है।
अनि अब भर्खरै सुरु भएको त अनि काम गर्न त्यही बाबुले कमाएको पैसा।
के गर्नुहुन्छ त हजुर यहाँ?
म केही गर्दिनँ, घरमा नि एक्लै बसेको थिएँ अनि यतै आएको अहिले बस्नलाई। एक्लै छ अब।
घर त कता नुवाकोट कि कता भन्नुभएको थियो क्या?
अँ नगयो।
घर नुवाकोट। तपाईँ चाहिँ घर बस्नुहुन्थ्यो?
हजुर।
यहाँ चाहिँ बुढाहरू मात्रै? हजुर,
अँ बुढाहरू।
यहाँ चाहिँ बुढाहरू मात्रै। भनेपछि 10 वर्षसम्म बाहिर है। अब ठिकै छ दाइ, दसैँमा आउनुहुन्छ कि के थाहा है?
के भन्नु,
फोनमा त कुरा भइरहेको छ होला नि।
अँ भइरहेको।
आज नि भयो?
आज भएको छैन, हिजो अस्ति
ए आज भएको छैन। ल भनेपछि आज कुरा भएन। ल सुन्नु त,
हजुर।
म चाहिँ पैसा लिन आएको होइन, पैसा दिन आएको है।
हजुर। हजुर। हजुर।
मैले दाइलाई पैसा दिनु थियो यो 1 2 3 4 5 6 7 8 9 10 17 18 19 20 21 22, यो 22,000 दिनु थियो है।
हजुर। हजुर।
22,000 दिनु थियो। तपाईँको फोटो मसँग थियो, अनि ठ्याक्क त्यहाँ चिने, घर जानुभन्दा यहीँ गर्छु भनेर चाहिँ हजुरलाई दिन्छु भनेर फेरि घर त्यहाँ गाडी जान्न भन्नुभएको थियो नि त, त्यो भएर ल यो पैसा दिन आएको है।
हजुर। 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 हजुर।
यो पैसा दाइले पठाउनु भएको। के भन्नुहुन्छ दाइलाई?
खै मैले तपाईँले चिनेको छैन।
मलाई त कहाँ चिन्नुहुन्छ त नि, हाँस्नुभयो त अहिले मुसुक्क। ल यहाँ आउनु त, अरू नि सामान छ, आउनु। अब बुढाको माया हो नि त बुढीको लागि है।
होइन, सही नै दिनु म तपाईँलाई सही नै।
ल जन्मदिनको धेरै धेरै शुभकामना। पैसै पैसा। भोलि होइन बर्थडे?
हजुर।
भोलिको बर्थडे मनाउनलाई आज हजुरको बुढाले पठाउनु भएको यो। मुसुक्क हाँस्नुभयो। यो 1 लाख रुपियाँ छ यहाँ। समाउनु तपाईँको यो। के भन्नुहुन्छ बुढालाई? के भन्नुहुन्छ?
बुढालाई अब के भन्नु,
बोल्दै बोल्नु भएन त, लाज लाग्छ?
लाज लाग्छ मलाई।
बोल्नु न, बोल्नु
बोल्नु न, के भन्नुहुन्छ? ल हेर्नु न फेरि 1 लाख लिएर थुचुक्कै बस्नुभयो त, फेरि झाँट्यो क्या 1 लाखले? 1 लाखले
होइन।
1 लाख लिएर त थुचुक्कै बसिदिनु भयो त। ल सुन्नुहोस्, हजुरको बुढाले चाहिँ होइन मलाई भन्नुभएको थियो, यत्रो 10 वर्षमा यत्रो बाहिर बसेँ, अहिलेसम्म बुढीको बर्थडे मनाउन पाएको थिएन होइन, ल अब चाहिँ योपालि मनाउनु पर्यो भनेर।
भन्नुहोस् न, के भन्नुहुन्छ दाइलाई?
हेर्नु त कति माया, विदेशमा हुनुहुन्छ, भोलि आउँदाखेरि थाहा हुन्छ भनेर तपाईँलाई आज पठाउनु भएको है। सामान चाहिँ त केकहरू। खुसी लाग्यो
खुसी लाग्यो।
हजुर?
खुसी लाग्यो।
खुसी लाग्यो? त्यहाँ पछाडि डिक्कीमा नि सामान छ। ल ह्याप्पी बर्थडे। यो केक पनि समाउनुहोस् है। पैसै पैसा आयो, पैसा पठाएन भन्नुभएको नि त नि। ल यो सामान नि छ हेर्नुहोस् है। ल ह्याप्पी बर्थडे है। यो बहिनीले समाइदिनु है।
त्यो डल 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 आउनुहोस्, आउनु। कति भारी है। ल दाई जत्रै डल लिएर आइदिएछु, दाईको सम्झना आयो भने झ्याप्प समाउने है। यो
कति भारी बोक्न सक्दिनँ।
दाई जत्रै डल छ है यो गुडिया है। अनि
यहाँबाट कति टाढा घर? यो ऊ भइसकेको थियो बोकेर।
ए यहाँ चाहिँ यो फोटोले चिनेको मैले है। ह्याप्पी बर्थडे बुढी, ए ह्याप्पी बर्थडे बुढी है। ल यो नि समाइदिनु त नानी। अनि तपाईँको लागि पोखरा बाह्रै ज्वेलर्सबाट सुन पनि पठाउनु भयो। सुन बिल यसमा छ है। ल हेर्नुहोस्। ए यो यस्तो मुन्द्रा लाउने भन्नुभएको थियो अरे नि त है।
हजुर।
सुन अलि हाँस्नु न कि रुनु? रुम रुम भएको छ क्या?
छैन।
छैन है। ल यो सुन पनि यहाँ छ है, राम्रोसँग राख्नु। ल म दाइलाई फोन गर्छु। 1,22,000, 1,04,500को सुन अनि यी खानेकुराहरू है।
यो चाहिँ अहिले छुटेर लानु होला सर्ट।
दाइलाई झन् रेडी भएर बस्नु भनेको थिएँ मैले। खुसी लाग्यो? भोलि बर्थडे अब राम्रोसँग मनाउनु है।
करेन्ट लाग्छ यता।
ल सर बोल्नु न,
बोले।
दिनु म समाइदिन्छु। ल बोल्नु। ए के भयो? ल ह्याप्पी बर्थडे त भन्नु दाइ।
Happy birthday to you बुढी।
यहाँ दिदी लजाउनु हुँदो रहेछ।
पुर्खा लजाउने बोल्नै जाने छैन के हो? भोलिको बर्थडे आजैबाट बर्थडे दिएँ मैले उपहार।
त्यही त, भोलिको बर्थडे आजै गिफ्ट।
कामना।
धन्यवाद बुढा भन्नु न।
धन्यवाद बुढा।
ल उहाँ घरै गएर तपाईँलाई अब कल गर्नुहुन्छ दाइ है।
हो र, ल ठिक छ सर, के भने।
हजुर हस् हस् सर, हस् हस्। ल जन्मदिनको फेरि पनि शुभकामना है। राम्रोसँग बर्थडे मनाउनु होला है। उहाँलाई सबै थाहा थियो, उहाँलाई फोन गरेर आएको हो कि म है।
हजुर।
Thank you बहिनीलाई है। ल हस्, हामी लाग्छौँ। हस् ल ल बाई बाई। ल बाई बाई। हस् भोलि राम्रोसँग मनाउनु है बर्थडे। Most welcome. हस् thank you बहिनी। हस् ल लाग्छौँ हामी है। हस् सुन लिनुभयो नि? बिल त्यसमा छ है। कहाँ राख्नुभयो? ए अँ त्यसमा बिल छ। पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको सुन, पैसा सबै तपाईँको लागि, बुढाको माया। ल भाउजू चाहिँ अलि लजाउनु हुँदो रहेछ होइन, बोली नि अलि सानो भयो तर ठिक छ। श्रीमानको माया श्रीमतीको लागि नारायणथान यता कृष्ण मन्दिरनिर आएर गऱ्यौँ। अनि बहिनीले चाहिँ घरसम्म गाडी जाँदैन भन्नुभयो, अनि सामान फेरि टन्नै थियो, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ बाटोमा नै रोकेर गऱ्यौँ। जे होस् दाइले भन्नुभयो जस्तै 10 वर्ष परदेशमा 10 वर्षसम्म बुढाबुढीको भेट नहुँदाखेरिको त्यो हुन्छ नि त एउटा मुमेन्ट्स, हरेक पल आउने चाडपर्व अनि 10 वर्षमा 10वटा बर्थडे, 10वटा बर्थडे मनाउन नपाउँदाखेरिको त्यो खल्लोपनलाई मेटाउने प्रयास आज हामीले गऱ्यौँ। दाइलाई धेरै धेरै धन्यवाद है। उहाँले आफ्नो वाइफको लागि पठाउनु भएको 1 लाखको पैसाको बुके अनि 22,000 रुपियाँ क्यास अनि आधी तोलाको सुन पोखरा बालाजी ज्वेलर्सबाट लिएर आएको, जुन हामीले भर्खर मात्र दियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हामी छुट्टिन्छौँ काठमाडौँबाट। Bye bye.